सम्पूर्णमा नमस्कार, म हुँ मानबहादुर तामाङ। मेरो युट्युब च्यानल ग्याबा भ्लग्समा सर्वप्रथम हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मिति 2083 साल साउन महिनाको 29 गते शुक्रबारको दिन। अहिले म चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 9 को चाहिँ अति नै पुरानो बजार शक्तिखोर बजारको चाहिँ छेउमा अवस्थित यो शक्ति पुलबाट चाहिँ यो भिडियो छायाङ्कन गरिरहेको छु। आजको हाम्रो यात्रा भनेको यो शक्तिखोर बजारबाट करिब करिब 1 किलोमिटर चाहिँ उत्तरपट्टि बडेमानको एउटा चाहिँ ठुलो ढुङ्गो छ र त्यो ढुङ्गोमाथि एउटा चाहिँ मन्दिर छ, जुन मन्दिरलाई भुयारी थानको मन्दिर पनि भनिन्छ। आज म पनि सो भुयारी थानको मन्दिरको दर्शन गर्नेछु र म हजुरहरूलाई पनि सो भुयारी थानको मन्दिरको दर्शन गराउनेछु। आउनुहोस्, म सँगसँगै घुमौँ है त।
यो शक्तिखोर बजार हो। चितवन जिल्ला कालिका नगरपालिका वडा नम्बर 9 पहाडको फेदीमा अवस्थित यो बजार कैर खोला र शक्ति खोलाको सङ्गम स्थानमा पर्दछ। सानो उपत्यका जस्तो समतल स्थान र मलिलो माटोले बनेकोले यहाँ धान, मकै, तोरी र तरकारी बाली निकै राम्रो हुन्छ। वन जङ्गल र प्रशस्त मात्रामा घाँस पाउने भएकोले पशुपालन व्यवसाय पनि फस्टाएको देखिन्छ। दोगरा, सम्फर्याङ, चाइनाराङ र दर्बेटारका बासिन्दाहरू दैनिक उपभोग्य माल सामान लिन यही शक्तिखोर बजारमा आउँछन्। यहाँ शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, होटल, रिसोर्टको साथै यातायातको राम्रो सुविधा छ। शक्तिखोरदेखि फिस्लिङसम्म सडक सुविधा भए तापनि पहाडी भूगोल र साँघुरो सडकको कारणले गर्दा सो स्थानमा बलेरो जीप नै बढी चल्छन्। जिल्लाकै पुरानो बजारमध्येको एक भए तापनि हाल आधुनिक सहरतर्फ उन्मुख हुँदै गइरहेको छ।
अहिले हामी शक्तिखोर बजारको चाहिँ पुलैको चाहिँ मुखमा छौँ। यहाँ दुईवटा बाटाहरू रहेछ। एउटा बाटो चाहिँ यता दक्षिणतिर जाने बाटो रहेछ। यो बाटोले हामीलाई चाहिँ यो दोगारा भन्ने ठाउँमा पुर्याउँछ र त्यहाँ दोगाराबाट चाहिँ 40-45 मिनट यात्रा गरेपछि हामी सिन्ती झरना पुग्छौँ। आज हामी त्यता चाहिँ जाँदैनौँ र यो शक्तिखोरबाट चाहिँ यो फिस्लिङसम्म जानको लागि जम्मा 45 किलोमिटरको यात्रा तय गर्नुपर्ने रहेछ। र अहिले हामी शक्तिखोर फिस्लिङ मार्ग हुँदै अलिकति पर रहेको चाहिँ एउटा बडेमानको ठुलो ढुङ्गो छ र त्यो ढुङ्गोमाथि एउटा भुयारी थानको मन्दिर छ। हामी हजुरहरूलाई त्यो मन्दिर पनि देखाउनेछौँ र यही बाटो हुँदै हामी चितवन जिल्लाकै पुरानो सदरमुकाम उपार्दाङगढी र चितवनकै चर्चित मायाटार होमस्टेसम्म पनि पुग्न सकिन्छ। र आज हामी उपार्दाङगढी र मायाटार होमस्टे त जाँदैनौँ, यही शक्तिखोर फिस्लिङ सडक हुँदै हामी भुयारी थानको मन्दिरसम्म चाहिँ जान्छौँ, जुन मन्दिर नजिकै छ। आउनुहोस्, त्यो मन्दिर हेर्न जाउँ त।
यो शक्तिखोर फिस्लिङ सडक हो। अहिले हामी यो सडक हुँदै श्री भुयारी थानको मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। यो सडकको कुल लम्बाइ 45 किलोमिटर छ। पहाडी भूगोल हुँदै जाने भएको हुनाले यो सडकको राजा गाडीको रूपमा चाहिँ बलेरो गाडी बढी मात्रामा चाहिँ चल्छन्। यो सडक चितवन जिल्लाको पुरानो सदरमुकाम उपार्दाङगढी, 100 वर्षभन्दा बढी पुरानो भाइरल घर, चर्चित मायाटार होमस्टे हुँदै फिस्लिङमा पुगेर पृथ्वी राजमार्गमा मिल्दछ, जुन सडकले चितवनको पहाडी क्षेत्रमा उत्पादन भएका कृषि उपजहरूलाई सजिलैसित बजारसम्म पुर्याउन सहज भएको छ।
यसको साथै आन्तरिक पर्यटकहरूको आगमनमा समेत वृद्धि भए सो क्षेत्रका बासिन्दाहरूको आय आर्जनमा समेत थप टेवा पुगेको देखिन्छ। अहिले हामी भुयँरी थानको मन्दिरमा चाहिँ आइपुग्यौँ। यही हो भुयँरी थानको मन्दिर।
ल जय भुयँरी थान। ल दायाँ बायाँ चाहिँ यो फलामको चाहिँ रेलिङ रहेछ। अब यहीँको स्थानीय नानीहरूको भनाइअनुसार यो रेलिङमा चाहिँ छुनु हुन्न रे, यहाँ अर्थिङ लाग्छ रे, किनभने अब जोगिनु पर्ने हुन्छ। नसकिकन बडो सम्हालेर त्यो बडे मानको ढुङ्गामाथि भएको चाहिँ मन्दिरमा चढिरहेको छु। यो झाङ झाडी रहेछ, यो जम्मै फाल्नुपर्ने है, पुरा सरसफाइ गर्नुपर्ने छ। हेत्तेरिका सरसफाइ। ल अन्तत हामी त्यो बडेमानको पहाड जत्रो चाहिँ ढुङ्गामाथि भएको चाहिँ भुयँरी थानको मन्दिरमा आइपुग्यौँ। यही हो भुयँरी थानको मन्दिर। अब जय भुयँरी थान। अब भुयँरी थानले हामी सबैलाई रक्षा कल्याण गरून्। र यो भुयँरी थानको मन्दिरबाट चाहिँ हेर पहाडको सुन्दर दृश्यहरू देखिँदो रहेछ। यहाँबाट हेर्दाखेरि घरहरू पनि धेरै राम्रो देखिँदो रहेछ। शक्तिखोर बजार त झनै राम्रो देखिँदो रहेछ।
यो भुयँरी थानको मन्दिर हो। शक्तिखोर बजारभन्दा करिब 1 किलोमिटर उत्तरी दिशामा सम्फर्याङ भन्ने स्थानमा अवस्थित यो मन्दिरको निर्माण आजभन्दा करिब 15-16 वर्ष पहिले भएको थियो। आन्तरिक एवं धार्मिक पर्यटकहरू भित्र्याउने उद्देश्यले निर्माण गरिएको यो मन्दिरमा हरेक वर्ष हरिबोधिनी एकादशीको भोलिपल्ट ठुलो मेला लाग्ने गर्दछ। विशाल पहाड जत्रो ढुङ्गामाथि निर्मित यो मन्दिर नेपालकै एक अनौठो मन्दिर हो भने कालिका नगरवासीहरूको अमूल्य गहना हो। हाल यो मन्दिरको मुख्य पुजारी श्री ख बहादुर सारू मगर हुनुहुन्छ।
शक्तिखोर बजारको छेउमा अवस्थित पहाड जत्रो चाहिँ ढुङ्गामाथि भएको श्री भुयँरी थानको मन्दिरको भिडियो आजलाई यति नै। हजुरहरूलाई यो भुयँरी थानको मन्दिरको भिडियो कस्तो लाग्यो, कुनै भिडियो सम्बन्धी आवश्यक सल्लाह र सुझावको अपेक्षा राखेको छु। हजुरहरूले दिनुभएको सल्लाह र सुझावलाई नै मलाई एक कदम अगाडि बढ्नको लागि थप हौसला मिल्नेछ। आगामी दिनहरूमा पनि यस्तै धार्मिक, ऐतिहासिक र रमणीय स्थानहरूको भिडियो लिएर अवश्य आउने नै छु। आजलाई क्यामेराम्यान मिसन बहादुर तामाङको साथसाथै म मानबहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद, बाई, फेरि भेटौँला।